सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी जौको सेवनको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। जौको हामी सेवन गर्यौँ भने यसले हामीले कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ र जौको सेवन कसरी गर्नुपर्छ यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, जौमा भरपूर मात्रामा भिटामिन्स, मिनरल्स, फाइबर रहेको हुन्छ। यसको नियमित सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा सबभन्दा पहिले तपाईको वजनलाई कन्ट्रोल गर्न तपाईलाई मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा यसमा भरपूर मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले यसले तपाईको पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईको कन्स्टिपेसनलाई सन्चो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। तेस्रो, तपाईको युरिनरी ट्र्याकमा रहेका इन्फेक्सनलाई कम गर्न तपाईलाई मद्दत पुर्याउँछ। यदि तपाईलाई पिसाब गर्दा पटक पटक पोल्ने समस्या छ अथवा पथरीको समस्या छ, त्यस्तो अवस्थामा जौको सेवन गर्नुभयो भने यसले तपाईको त्यो अवस्थालाई सन्चो बनाउन तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण प्रशस्त मात्रामा रहेको हुन्छ। यदि यसको सेवन गर्नुभयो भने यसले तपाईको शरीरको भित्री भाग अथवा बाहिरी भागमा जुनसुकै ठाउँमा रहेको इन्फ्लामेसनलाई कम गर्न तपाईलाई मद्दत पुर्याउँछ, सुजनलाई घटाउन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको नियमित सेवनले तपाईको घुँडाको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। साथीहरू, यसको नियमित सेवनले तपाईको रगतमा ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न यसले मद्दत पुर्याउँछ। त्यसकारण डायबिटिज भएको अवस्थामा यसको सेवन गर्नुभयो भने तपाईको डायबिटिजलाई नियन्त्रण गर्न तपाईलाई धेरै हदसम्म यसले मद्दत प्रदान गर्छ। साथीहरू, यसले तपाईको मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको सेवनले तपाईको रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोललाई कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण यसको नियमित रूपमा सेवन गरेर आफ्नो मुटुलाई निरोगी र स्वस्थ राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा बलको वृद्धि पनि गर्छ र तपाईको वीर्यको पनि वृद्धि गर्छ। त्यसकारण जौ हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई नियमित रूपमा सेवन गर्ने गर्नुहोला। अब जान्नेछौँ साथीहरू, यसको सेवन गर्ने बेस्ट तरिका कुन हो। साथीहरू, दैनिक रूपमा एक गिलास पानीमा एक मुठी जौलाई भिजाइदिनु होला र भोलि बिहान त्यो जौ भिजाएको पानीलाई घडीको टाइमले 7 देखि लिएर 8 मिनट जति उमालिदिनु होला। उमालेर फिल्टर गरेर एउटा गिलासमा त्यो पानीलाई राख्नु होला र पानी चिसो भइसके पछाडि यसलाई दैनिक एक पटक सेवन गर्ने गर्नुहोला। यसरी दैनिक एक पटक जौको पानी सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा अघि भने अनुसारका सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउनेछ। साथीहरू, यो उपाय कुनै गर्भवती महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई र सानो बच्चाको लागि होइन। यदि उहाँहरूलाई दिन पर्यो भने उहाँको चिकित्सक अथवा डाक्टरको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।